सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनीले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छन् हामीहरू भन्छौँ। त्यस्तै ब्रह्माण्ड सम्बन्धीको जानकारी हुन्छ। यो ब्रह्माण्डबारे जति नै जान्यो त्यति नै गाह्रो बन्दै जान्छ। एउटाको बारेमा जानकारी लियो भने मानिसलाई के हुन्छ भने अर्कोको बारेमा थाहा पाउन मन लाग्छ। जस्तो तपाईलाई एउटा काम पुरा भयो भने अर्को काम थालनी गर्ने र अर्को काम गर्न मन लाग्छ। जस्तो मानिसको इच्छा र आकांक्षा, लोभ र प्रलोभ र मृत्युसम्म यो के हुन्छ भन्दा कहिल्यै पनि अन्त्य हुँदैन। र इच्छा आकांक्षाहरू के हुन्छ, मान्छे वृद्ध अवस्था हुँदै जाँदाखेरि बढ्दै जान्छ, जिज्ञासा पनि बढ्दै जान्छ, इच्छा पनि बढ्दै जान्छ, चाहना पनि बढ्दै जान्छ, तर कतिखेर के भन्ने कुरा चाहिँ थाहा हुँदैन। आत्माले छाडेर जान्छ पछि अनि बल्ल मान्छेको सबै कुराहरू सिद्धिन्छ, त्यहाँभन्दा अगाडि केही पनि सिद्धिएको हुँदैन। मृत्युको मुखमा पर्छ, सबै समाप्त हुन्छ। जब मानिसको मृत्यु भइसक्यो भनेपछि सबै कुरा सिद्धिन्छ, त्यहाँभन्दा अगाडि केही कुराहरू पनि सिद्धिएको हुँदैन यो जीवनमा। त्यस्तै यो पढाइ पनि कहिले अन्त्य हुँदैन, पद पनि कहिल्यै मान्छेले पुग्यो भन्दैन, पैसा पनि मान्छेलाई कहिल्यै पनि कमाएर पुग्दैन र धन सम्पत्ति र पद प्रतिष्ठाले पनि मान्छेलाई कहिल्यै पनि अघाउँदैन कोही पनि। त्यस्तै यी सबै कुराहरू के हुन्छ, लालायित हुन्छन्, प्रलोभन हुन्छ र इच्छा र आकांक्षा जागिरहन्छ। यस्तै आकाशमा पनि अरबौँ खरबौँ ताराहरूको एउटा तारापुञ्ज छ, जसमा एउटा सूर्य तारा छन्, त्यसमा पनि एउटा सूर्य पिण्ड छ जसमा 4000 भन्दा बढी के छन् त ग्रह मण्डलहरूको सूर्यको एउटा समूह छ। र सूर्यको वरिपरि विशाल एउटा ब्रह्माण्ड छ। हाम्रो चाहिँ पृथ्वीमा जस्तै जीव प्राणीहरू छन् त्यस्तै सूर्यको पनि वरिपरि के छन् त यी 27वटा नक्षत्र छन्, एउटा अभिजित सहित। ती 27वटा नक्षत्र एउटा अभिजित सहित सूर्यको दायाँ र बायाँ 14-14 नक्षत्रले परिक्रमा गरिरहेका हुन्छन्। र ब्रह्माण्ड पृथ्वीको जस्तो जीव प्राणी जस्तै छ त्यस्तै त्यहाँ तिनीहरू ग्रहहरू पनि छन्, एउटा समूह छ। र यो खोजी नीति वैज्ञानिकहरूले गरिरहेका छन्, त्यो हामीले गर्ने भन्ने कुरो होइन। र यो दुईटा तिनटा यी कुलरहरूमा समावेश छन्। दुईवटा भन्दा बढी ताराहरूलाई बाइनोकुलर, बाइनोले सोलार सिस्टम भनिन्छ भने त्योभन्दा बढी भयो भने मल्टी सोलार सिस्टमको एउटा अध्ययन हुन्छ। त्यसैबाट ती 150 खर्बभन्दा बढी ताराहरू मण्डलहरू छन् ब्रह्माण्डमा, 150 खर्ब। र सूर्यको वरिपरि परिक्रमा गर्ने 8वटा ग्रहहरू छन्। जस्तो सूर्यको वरिपरि कुन कुन ग्रहले परिक्रमा गर्छ भन्दाखेरिमा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुणहरू छन्, यी ग्रहहरू छन्। यसरी सूर्यको उत्पत्ति त वैज्ञानिकहरूले एउटा यथेष्ट अध्ययन गरेका छन्, 4.5 बिलियन वर्ष अगाडि भएको हो अरे उत्पत्ति, एउटा अनुमान हो। र यो सूर्य ग्रह के छ भन्दा 73% हाइड्रोजन, 0.4% सल्फर र 24.85% helium, oxygen, nitrogen, argon, carbon, neon यो ग्यासहरू मिलेर बनेको छ ब्रह्माण्डमा यो सूर्य ग्रह। र यी ग्यासहरू मिलेर बनेको हुनाले के हुन्छ, अग्नि भए हाइड्रोजन जलिरहेको छ भनेर विज्ञानहरूले सिद्ध गर्दछ। र हामीले के हुन्छ, हामी यो सूर्य ग्रह सम्बन्धी भन्छौँ। र यी ग्यासहरूबाट के छ त भन्दाखेरिमा 98.331% छ र यिनी हाइड्रोजन ग्यासहरू हिलियम छन् र यी ग्यासहरूबाट बनेको हो यो ग्रह। आकाशगङ्गामा 30,000 प्रकाश वर्ष टाढा छ यो। त्यसो भएको कारणले के हो भन्दाखेरि विज्ञानले के सिद्ध गर्छ भन्ने कुरो हो। हामीले त सूर्य ग्रह भनेका राजा कारक ग्रह हुन्, पिता कारक ग्रह हुन्, ब्रह्माण्डका शिवजी हुन्, शङ्कर भगवान हुन् भनेर हामीले तपाईँहरूलाई के गर्छौँ त, हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ। तर विज्ञानले के सिद्ध गर्छ त भन्दा यी ग्यासहरू मिलेर यसरी बनेको छ भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो बाबुको बारेमा गुरु।
हजुर तपाईँको बाबुको जन्ममिति बताउनुहोस् त।
2078 साल
हजुर
12 महिना 11 गते
12 महिना 11 गते, समय भन्नुहोस्।
राति 1:37।
राति कति भन्नुभयो?
1:37।
1 बजे,
1 बजेर 37 मिनट जाँदा गुरु।
1 बजेर 37 मिनट।
हजुर।
अनि यो 10 गते जाने 11 गते लाग्ने हो।
हजुर गुरु हजुर।
अनि जन्म जिल्ला
रामेछाप हो गुरु।
रामेछाप हो।
हजुर।
अनि तपाईँको बाबुको के बारको जन्म हो? यहाँ त शुक्रबार बिहिबार जाने शुक्रबार लाग्ने आउँछ के रे?
हजुर हो गुरु हो, शुक्रबार। हजुर।
के धनुराशि हेर्नुहुन्छ?
हजुर।
अब तपाईँका छोरालाई त राजयोग परेको त काठमाडौँतिर आएर पढ्ने, काठमाडौँतिरै घर जग्गा जमिन जोड्ने भन्छ त कहाँ हुनुहुन्छ?
काठमाडौँतिरै हो गुरु अहिले।
ल तपाईँको छोराको मूल नक्षत्र परेको छ, आफूभन्दा पछाडि भाइ बिना आउँदैन भन्छ त आखन त।
छैनन् छैनन्।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हजुर।
उहाँले भन्नुभएको छ 2078 साल 12 महिना 10 गते जाने 11 गते लाग्ने, बिहिबार जाने शुक्रबार लाग्ने। मूल नक्षत्र दोस्रो चरण योबाट नाम उठेको छ। मूल नक्षत्र दोस्रो चरण योबाट नाम उठेको छ। राशिमा धनु राशि छ। धनु राशि हेर्नुहोला। यो चैतको महिना जन्मिनु भएको छ तपाईँको बाबु। चैतको महिना जन्मेपछि मूल नक्षत्रको शान्ति गर्नुपर्छ भनिएको छ। चैतको महिना जन्मेकोले गर्नुपर्छ भनिएको छ। मूल नक्षत्रको शान्ति गर्नुहोला। 100 मूलको पानी 100वटा गाईको दुधले अभिषेक गरो भने भइहाल्छ भनिएको छ। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनिएको छ। लग्न स्थानको चन्द्रमाले विज्ञान साइन्स लिएर पढ्दा राम्रो हुन्छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। हाइट वेटमा कुनै समस्या आउँदैन भनेको छ। दोस्रो स्थानमा शनि छ, मङ्गल छ, शुक्र छ। दोस्रो स्थानको शुक्र र मङ्गलले लक्ष्मी योग हुन्छ, अथवा धन सम्पत्ति दिन्छ भनेको छ। दोस्रो स्थानको शनि छ। दोस्रो स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशी डलर कमाउँछ, विदेश पनि जान्छ भनेको छ। दोस्रो स्थानको शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले सामूहिक चोटपटक दुर्घटना पनि हुन जान्छ भनेको छ। यो शनि र मङ्गल महाअग्नियोगको शान्ति गर्नुहोला। शनिको 23,000मा अब यो 1,15,000 पुर्याउने भन्छ, 100मा दशांश जप गर्न सक्नुहुन्छ। तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति पनि बनाउँछ। कार्यालय सहयोगीमा छिर्यो भने कार्यालय चिफ पनि गराउँछ कुनै मन्त्रालयको भनेको छ। चौथो स्थानमा सूर्य र बुध, बुधातिथि योग सरकारी जागिर छ। बृहस्पतिको घरमा बसेको सूर्य र बुधले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ भनेको छ।
तपाईको छोराको त अपराध गरे पनि सम्मान खालको अपराधी हुन्छ भनेको छ। कुनै अपराध गरे पनि कुनै कानुनविदले अपराधको सजाय तोक्न सक्दैन भनेको छ। सूर्य र बुध बुधातिथि योग सरकारी जागिर नै हुन्छ भनेको छ। सूर्य र बुध केन्द्रपति भयो भने सरकारी जागिर खाने, काठमाडौँमै घर जग्गा जमिन सम्पत्ति जोडिन्छ, विदेश पनि जान्छ भनेको छ। जन्मभूमिमा रहँदैन भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ। पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रनौट शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ निर्धनीय पनि बनाइदिन्छ भनेको छ। सप्तम स्थान, अष्टम स्थान, नौमा, दशौँ, एघारौँमा कुनै पनि ग्रह छैन। बाह्रौँ स्थानमा केतु, सप्तम स्थानमा, छैटौँ स्थानमा राहु बस्यो भने आंशिक नाग नभएर पूर्ण कालसर्पयोग छ। नौ ग्रहको शान्ति गर्नु हो भने तपाईँको छोरो जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, धेरै राम्रो छ भनिएको छ। र अहिले तपाईँको बाबुलाई 78ले 79, 80, 81, 82, 4 वर्षको हुनुभयो। 4 वर्षमा कुन ग्रह चल्दैछ र परिस्थिति अवस्था व्यवस्था के छ त भन्दा तपाईँको बाबुलाई नराम्रो ग्रह चलिरहेको छ। तपाईँको बाबुलाई धनिस्थानको शनि ग्रह चलो भने 6 वर्षसम्म जन्मदिने पितालाई टाढा राख्नु, मातापिताको स्वास्थ्यमा समस्या आउनु र पढाइमा डिस्टर्ब गर्नु, घर गृह चेन्ज हुन्छु, बोर्डिङ स्कुल चेन्ज हुनु, टाढा गएर पढ्नु भन्छ। शनि ग्रह चलेको छ। 6 वर्षदेखि 13 वर्षसम्म धेरै राम्रो हुन्छ। 6 वर्षमा केही यो नागयोग परेको हुनाले हातमा खुट्टामा चोटपटक लाग्न सक्छ, स्कुल बोर्डिङ चेन्ज हुनसक्छ, बिरामी हुनसक्छ भनिएको छ। 6 वर्षमा अलि सचेत रहेर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ भनिएको छ। 6 वर्षदेखि 7 वर्षमा सिद्धा ग्रह चल्छ, धेरै राम्रो। 13 वर्षदेखि 21 वर्षमा नराम्रो ग्रह चल्छ, त्यतिखेर राहु केतुको शान्ति गर्ने, अहिले 9 ग्रहको शान्ति गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै नै ग्रहहरू हुन्छन्, तपाईँहरूलाई शुभ अशुभ फलहरू दिने, कर्म दिने, उद्देश्य दिने यी ग्रहहरूका योगहरू हुन्छ। र यस्तै ग्रहहरूले गर्दाखेरिलाई मानिसलाई सफल र असफल बनाउँछ। मानिसको कसैको बाल्य अवस्थामा जीवन भाग्य उदय हुन्छ, कसैको वृद्ध अवस्थामा भाग्य उदय हुन्छ। तपाईँको भाग्यको मालिक केन्द्रपति भयो भने 16 वर्षदेखि 22 वर्ष 24 वर्ष मान्छेले कि जागिर खान्छ, कि बिहा गरिसक्छ, कि विदेश गइसक्छ, कि व्यापार गरिसक्छ, केही न केही गरिसक्छ। यी भाग्यका मालिकहरू त्यस्ता ठाउँमा बस्यो भने भाग्य उदय ढिलो हुने, छिटो हुने, अवरोध गर्ने गरिरहन्छन् भनेको छ। र के हुन्छन् त भन्दाखेरि यी ग्रहहरूले नै रङ्ग र राजा बनाउँछन्। तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहहरूले रङ्ग र राजा बनाइदिने ग्रहहरू नै हुन्छन्। कसैले अपराध गर्यो भने के छ भन्दा अपराधको सजाय नै भोग्नु पर्दैन। कसैले अपराध गरे पनि यसले गरेको होइन भन्ने हुन्छ, किनकि ती वकिल न्यायाधीशहरूको त्यो मान्छेको चिना कुण्डली त्यस्तै छ भने त्यस्तै गराइदिन्छ। अब कसैले अपराध गरेको छैन, झुट्टा आरोप आला भने ठुलो हानि नोक्सानी हुन्छ, जेल जीवन नै बिताउनुपर्छ। त्यसो भएर के हुन्छ भन्दा यी ग्रहका योगहरू हुन्छ। ग्रहले हामी भन्छौँ तपाईँलाई ग्रहले कहिले पनि ठुलो सानो यो जात ऊ जात भन्दैन। अब यी कुनै केही रक्षा मन्त्री, कुनै गृहमन्त्री के के जेलमा बस्छन् नि, निक्लिन्छन् नि, कोही उपप्रधानमन्त्री भए जेलमा बस्नु परेको नि। यिनीहरूका ग्रहहरू के छन् भन्दाखेरिमा अब राम्रो ग्रह चलिहाल्यो मन्त्री भए, नराम्रो ग्रह चलिहाल्यो जेलमा गएर बसे। के त तिनीहरूको चिनाको कुण्डलीमा छन् सबै ग्रहहरू। त्यस्तै नै ग्रहहरू नै हुन्छन्। यी ग्रहहरूले गर्दाखेरि के हुन्छ, मान्छेलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ समय पद्धति अनुसार। त्यसरी हरेक देशमा हरेक ग्रहहरूका योगहरू बन्दै जान्छन् अनि 100 वर्ष, 50 वर्ष, 20 वर्ष, 30 वर्षमा, 150 वर्षमा यी विश्वयुद्धहरू पनि हुन्छन्। सामूहिक मृत्यु हुन लेखेको चिनामा छ भने विश्वयुद्ध पनि हुन्छ, सामूहिक मृत्यु पनि हुन्छ मानव हो। देशमा ठुलो क्रान्ति पनि हुन्छ, परिवर्तन पनि हुन्छ, सत्ता परिवर्तन पनि हुन्छ, इज्जत मान प्रतिष्ठा समस्या पनि आउँछ। त्यसो भएर यी के हुन्छन् भन्दा ग्रहहरू नै हुन्छन्। त्यसो भएको कारणले यी ग्रहले नै गर्दाखेरि मानिस एउटा देशमा जन्मेर अर्को देशमा गएर फाँसीको सजाय पनि पाउँछ, मृत्युदण्ड पनि हुन्छ नि। यो ग्रह नै हुन्छ, मृत्युदण्डको योग हुने पनि ग्रह नै हुन्छ। र त्यसो भएर के हुन्छन्, ग्रहले पूर्ण आयु, अल्प आयु, मध्यम आयु, आयु पनि ग्रहले निर्धारण गरेको हुन्छ, मान्छेको कर्म पनि निर्धारण गरेकै हुन्छ र मान्छेको दुःखदायी जीवन पनि ग्रहले निर्धारण गरेको हुन्छ। हामीले त भन्ने गर्छौँ परलोक र यो लोक र परलोक भन्छ। त्यसो भएर हामीले कस्तो कर्म गर्छौँ र हामीबाट जन्मिने सन्तान कस्तो जन्मिन्छ र उसले पृथ्वीमा कस्तो कर्म गर्छ र उसका साखो सन्तान भविष्यमा कस्तो जन्मिन्छन् भन्ने कुरा हो। त्यसो भएर अहिले तपाईँले पृथ्वीमा धेरै अनिष्ट, मुखमा राम राम बगलीमा छुरा भन्छ नि एउटा उखान। मुखले सबै राम्रो गर्नुभएको छ तर कर्म उद्देश्य त तपाईँको नराम्रो छ। तपाईँको भित्री हृदय र के छ, भ्रष्टाचारी छ, द्वन्द्व छ, अज्ञानता छ, स्वार्थी हुनुहुन्छ भने तपाईँको सन्तानहरू पनि, तपाईँको सन्तान भविष्यमा तपाईँको जीवन पद्धति पनि त्यस्तै हुन्छ र तपाईँले अर्को जुनीमा पनि त्यस्तै पृथ्वीमा त्यस्तै कर्म भोग्नुपर्छ। त्यसो भएको कारणले हामीले के छ भन्दाखेरिमा भनिएको हुन्छ नि त, अति सजिलैसँग भन्न सकिने यही जिब्रोबाट हुन्छ र विभिन्न दुष्ट जनव्यक्तिहरूसँग पनि भन्ने कर्महरू हुन्छ। हामीले कस्तो कर्म गर्छौँ, कस्ता शब्दहरू बोल्छौँ त यही जिब्रोबाट हुन्छ। यो हाम्रो श्वास प्रश्वास हो। यो श्वास प्रश्वासबाट कसैलाई तपाईँ हजुर भनिन्छ भने कसैलाई गाली गरिन्छ। त्यसो भएर मान्छे राम्रो भएर कहिल्यै पनि हुन्न। मान्छे हिरो छ तर कर्म उसको जिरो पनि हुनसक्छ। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा मान्छे देख्नलाई राम्रो भएर हुँदैन, उसको कर्म र दिन र दशा र ग्रह हुन्छ। त्यसो भएर देश बेचेर खाने, राष्ट्र बेचेर खाने, कर्म बेचेर खाने, त्यसो भएको कारणले के हुन्छ नि त, यो ग्रह नै हुन्छ। भ्रष्टाचार गरेर खाने, जेल नेल गएर बस्नुपर्ने, कर्म उद्देश्य। त्यसो भएको कारण अब तपाईँको छिना कुण्डली त्यस्तै छ, कसलाई दोष दिने कि? जन्म दिने मातालाई दिने कि पितालाई दिने कि? तपाईँ अब जेल बस्नु परेको छ न्यायाधीशलाई दिने कि वकिललाई दिने कि कसलाई दिने? कसैलाई दिएर के फाइदा छ त? छैन। कसलाई दिनु पऱ्यो त भन्दा आफ्नो कर्मलाई दिनु पऱ्यो, आफ्नो दिन दशालाई दिनु पऱ्यो। मेरो दिन, मेरो दशा, मेरो कर्म, मेरो भाग्य, मेरो भोग यस्तै रहेछ, मैले अब यसरी नै कर्म गर्नु पऱ्यो भन्नु पऱ्यो। त्यसो भएर त आत्तिएर पनि हुन्न, मात्तिएर पनि हुन्न, पैसाले हुन्न कि पैसाले कहिले पनि काम गर्दैन। त्यसो भएर के छ त, के लेखिएको छ त्यसले मात्रै काम गर्छ। अब त्यो लेखिएको पनि छ भनेपछि पैसा पनि छ भनेपछि सबै चिज मिल्यो भने काम गर्छ, नत्र गर्दैन। त्यसो भएर पैसाले मात्रै पनि काम गर्दैन। यो दिन दशा ग्रहले समयले साथ दियो भने राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। त्यसो भएर काम अब एउटाले गरेर जस अर्कालाई पनि जान्छ, कर्म एउटाले गर्छ फल अर्कोले पनि प्राप्त गर्छ। त्यसो भएर भगवान्ले त पृथ्वीमा भन्नुहुन्छ, धान रोपे धानै फल्छ, मकै छरे मकै, जस्तो जस्तो कर्म गरौँ त्यस्तै फल भोग्नुपर्छ। बाउ बाजेले गरेको धर्म छोरा नातिमा सर्छ, जस्तो कर्म गरौँ त्यस्तै फल भोग्नुपर्छ भन्छ। त्यसो भएर के हुन्छ भने जिजू गए बाजे गए गए दाजुभाइ, लानु केही छैन आफ्नो कमाई भन्छ। तपाईँले अगाडिको बाटो पनि हेर्नुपर्छ कि तपाईँको जन्म दिने पिता माता दाई हजुरबा हजुरबा परमपिता पिताजी कुन बाटो कहाँ जानुभयो, तपाईँको पनि बाटो त भविष्यमा त्यही नै। सबै व्यक्तिको छिटो र चाँडो मात्रै हुन्छ, बाटो त त्यही नै हो जाने। त्यसो भएर हामी पृथ्वीमा रहने बेलासम्म त सही कर्म गर्नुपर्छ, समाजको लागि, देशको लागि, राष्ट्रको लागि। कसैका आत्माहरू रुवाउनु, कसैको चाहिँ आँसुहरू निकाल्नु, कसैलाई दुःख कष्ट दिनु, कसैलाई हैरानी दिनु। अब हामी पृथ्वीमा बसिरहेका छौँ। पृथ्वीमा बसिरहेपछि धन हुने मान्छेको र शक्ति हुने मान्छेले के गरिरहेको छ? आफ्नो शक्तिको दुरुपयोग गरिरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ। सत्तामा बस्ने मान्छेले कस्तो दुरुपयोग गरेको छ, के दुरुपयोग गरेको छ, शक्तिको आडमा हुने मान्छेले के गरिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ नि त। त्यो सत्ता, त्यो शक्ति सधैँभरिको लागि टिक्दैन कि। अहिले त कलियुग, अहिले त कलियुगमा छिटै छिटै समाप्त हुन्छ। परापूर्वक जस्तो होइन। अहिले त मैले जस्तो कर्म गर्छु त्यसको फल परिणामको भोग आफैले भोग्नुपर्छ। हो त्यसो भएर पृथ्वीमा तपाईँले जो मान्छेलाई राम्रो हुनुहुन्छ, राम्रो छ भनिन्छ नि, त्यो मान्छेका दिन दशा ग्रहहरू बिग्रियो भने के हुन्छ भन्दाखेरिमा नराम्रा कर्महरू पनि गर्छ। यो पृथ्वीमा जो मान्छेले जति राम्रो काम गरे पनि आफू नबनिकन यो संसारमा अरूले कसैलाई पनि बनाउँदैन। त्यसो भएको कारणले के छ भन्दाखेरिमा यो पृथ्वीमा जन्मिसकेपछि आफू भोको रहेर अरूलाई कसैले पनि खुवाउँदैन। त्यसो भएर आफू अगाइसकियो भने मात्रै हो। जस्तो बाघले पनि शिकार गरेर आफू अगाइसक्यो भने छोडिदिन्छ, बल्ल अरूले खान्छ। त्यस्तै पृथ्वीमा म देशको लागि, म राष्ट्रको लागि, समाजको लागि कसैले केही गर्छु भनेर कोहीले पत्याउँछ? पत्याउँदैन। तर त्यो त के हो भने एउटा समाजको लागि, देशको लागि, राष्ट्रको लागि बाध्यता भएर ऊ गरेको, नत्र नगर्ने हो भने भोलि बिहान बाँकी राख्दैनन्। त्यसो भएर ऊ बाध्यताले गर्न मात्रै परिणत भएको। त्यसो भएर आफू नअगाएसम्म अरूले कसैले दिँदैन। यो अब यस्तो कलियुग हो। त्यसो भएर यी आकाशमा यी ग्रहहरू हुन्छ, विभिन्न समय पद्धति हुन्छ। पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अब तेस्रो विश्वयुद्ध पनि हुनसक्छ। किन? ग्रहका परिस्थिति हो। यी नै ग्रह परिस्थितिले मानिसलाई के भन्छ, सफल असफल बनाउँछ। हामी हरेक वर्ष जन्मिन्छौँ, हरेक वर्षमा जन्मिँदा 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 शनि मङ्गल एकै ठाउँ बस्यो भने सामूहिक मृत्यु हुन लेखेको हुन्छ। सामूहिक मृत्यु हुन लेख्यो भने के हुन्छ त? 50 वर्ष 70 वर्षमा ती सबै मानिसहरूका चिनाका कुण्डली त्यस्तै मृत्यु हुन लेखे सामूहिक मृत्यु पनि हुन्छ। हो, त्यसो भएर यी ग्रहहरूले गर्दाखेरिमा के हुन्छन् भने अहिले तपाईँको 10 वर्षमा परिवर्तन, जुनसुकै देश राष्ट्रमा पनि 10 वर्षमा जे पनि परिवर्तन भइरहन्छ, लामो समय लाग्दैन पहिलाको जस्तो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हाम्रै के हुन्छन् त भन्दाखेरि ग्रहहरू योगहरू परेका हुन्छ चिनामा, अनि ती चिनाका योगहरूले शुभ असफल फलहरू दिन्छ। हामीलाई समस्या पर्यो, हामी चाहे क्रिस्चियन हौँ, चाहे हिन्दू हौँ, चाहे मुस्लिम हौँ, जुनसुकै धर्मका भए पनि हामीमाथि ठुलो समस्या के आइलाग्यो भने हामी के भन्छौँ? गड भन्छौँ कि गड भनेको इङ्ग्लिसमा भगवान् होइन। क्रिस्चियनले पनि त्यही भन्छ, मुस्लिमले पनि त्यही भन्छ, हिन्दूले पनि त्यही भन्छ, हे भगवान् भन्छ। जब आफूमाथि समस्या परेन भने हामी भगवान् सम्झिन्छौँ त? किन सम्झने, के कारण सम्झने? हामीलाई खान पनि पुगेको छ, लाउन पनि पुगेको छ, पैसा पनि छ, केही दुःखै छैन भने हामी भगवान् सम्झिन्छौँ त? सम्झिँदैन। हो, त्यसो भएर के हुन्छ त भन्दा चोटपटक लागेको मानिसलाई थाहा हुन्छ कि दुख्छ, चोटपटक लागेपछि लडेपछि चोट लाग्छ भन्ने कुरो। अब अहिलेसम्म चोटपटक नै लागेको छैन, लडेकै छैन भने त्यसलाई दुःख भन्ने कुरो के हो थाहा छ त? छैन। हो, त्यसो भएर जन्म दिने माता भनेको के हो, पिता भनेको के हो, कर्म भनेको के हो, संस्कार भनेको के हो, धर्म भनेको के हो, रीतिरिवाज चालचलन भनेको के हो, भाषा भनेको के हो, कर्म भनेको के हो, संस्कार भनेको के हो भन्ने कुरो हुन्छ सबभन्दा पहिला। हो, त्यसो भएर हामीले विभिन्न कर्महरू गर्छौँ। यी हामीले किन कर्महरू गर्छौँ, के कारणले गर्छौँ भन्ने कुरो हुन्छ। हामीले जीवित छौँ त हामी जन्म भइसकेको छ त हामीले यी कर्महरू गर्छौँ, तर मरिसकेको मान्छेको पनि कर्म किन गर्छौँ? त्यो मरिसके पनि सुख नपाइने कस्तो जिन्दगी, एउटा अचम्म छ नि। मरिसकेका मान्छेको पनि कर्म गरिदिनुपर्छ। अब जन्म दिने पितालाई गुमाइयो भने, पिताको गुमाइयो भने आफू छनी बेलासम्म पिताको कर्म गर्नु पर्यो। अब पिताको कर्म आफू नै सिद्धियो भने आफ्नो छोराछोरीले पिताजीको कर्म गर्नु पर्यो। यो नित्य निरन्तर एउटा प्रक्रिया, एउटा चक्र चलेको छ कि। त्यसो भएर हामीले एउटा कुरा के विचार गर्नुपर्छ भन्दा, जस्तो ब्रह्माण्डबाट पानी पर्छ आकाशबाट, पृथ्वीमा साउन भदौको महिना जलमग्न हुन्छ, त्यो पानी पृथ्वीमा जान्छ, समुद्रमा पृथ्वीमा परेर समुद्रमा गइसकेपछि समुद्रबाट फेरि बाफ हुन्छ, आकाशमा जान्छ, आकाशबाट फेरि बादल बनेर फेरि पृथ्वीमा आउँछ। यो चक्र चलिरहेको छ नि। यो पृथ्वी डुबेर जलमग्न त भएको कहिले पनि छैन, सत्ययुगदेखि अहिलेसम्म कलियुगसम्म। त्यस्तै यो जीवन एउटा चक्र हो, त्यसरी यो चक्र चलिरहन्छ पृथ्वीमा। त्यसो भएर कोही मान्छे धनी हुन्छ, कोही मान्छे गरिब हुन्छ, कोही हुने हुन्छ, कोही नहुने हुन्छ। त्यसो भएर अहिले कलियुगमा नहुने मान्छे हुन्छ, हुने मान्छे गुम्छ भनेको छ कि। त्यसो भएर यो कलियुग हो। कलियुगमा के हुन्छ भने धेरै परिवर्तन हुन्छन्, समय आउँछ, त्यो समयलाई चिनियो भने सफल र असफल बनाउँछ। त्यसो भएर तपाईँहरू धेरै धनी हुने मान्छेहरूका गरिब हुने दिन पनि आउँछन् है। हेर्दा हेर्दै सबै परिस्थिति, राज्य कस्तो, सरकार कस्तो, ठाउँ कस्तो परिस्थिति आउँछ र तपाईँको कहिले के हुन्छ। त्यसो भएर हामीले भन्छौँ पृथ्वीमा यो कर्म हो, आफूले कस्तो कस्तो कर्म गरिन्छ, कुन दिन दशा ग्रह चलेर के हुन्छ भन्ने कुरा हुन्छ। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो ब्रह्माण्डमा सौर्यमण्डलमा बृहस्पति ग्रह दोस्रो ठुलो राजाकारक ग्रह मानिन्छ र खगोलीय विज्ञानको अध्ययनमा यसको व्यासहरू 14,02,984 किलोमिटरको व्यासमा रहेको छ यो बृहस्पति ग्रह र औसत दूरी यो 77 करोड 80 लाख किलोमिटरको छ। यो सूर्यलाई परिक्रमा गर्नको लागि 12 महिना 29 दिन लाग्छ बृहस्पति ग्रहले ब्रह्माण्डमा। र बृहस्पति ग्रहले बिहिबारको दिन बढी ऊर्जा दिन्छ र एउटा राशिमा लगभग 13 महिना जति बस्छ यो ग्रह, एउटा राशिमा 13 महिना बस्छ। र यी 12वटै कोठा घुम्नको लागि उसलाई चाहिँ के हुन्छ त, यो 13 इन्टु 12 गरेर गुणान गर्दाखेरि आउँछ त्यो एउटा चक्कर पुरा गर्नको लागि ब्रह्माण्डमा। र यो ग्रह के भनेछ भनेपछि एउटा राशिमा त अब 12 महिना 29 दिन 13 महिना नै गणना गरिएको छ, 13 महिना समथिङ रहन्छ भनिएको छ। तर बृहस्पति ग्रह सूर्यलाई 5 पटक परिक्रमा गर्दाखेरिमा शनि ग्रहले एकचोटि परिक्रमा गर्छ। जस्तो बृहस्पति ग्रहले ब्रह्माण्डमा 5 चोटि परिक्रमा गर्यो भने शनि ग्रहले एकचोटि परिक्रमा गर्छ। किन? शनि ग्रह त 30 महिना रहन्छ। त्यसरी सूर्यलाई 2 पटक परिक्रमा गर्नुपर्छ। यो चाहिँ बृहस्पति ग्रह। र बृहस्पति ग्रहमा 66वटा प्राकृतिक उपग्रहहरू छन्। त्यो बृहस्पति ग्रह मण्डलभित्र 66वटा उपग्रहहरू छन् त्यही बृहस्पति ग्रहभित्र। र यसको अध्ययन त इस्वीसम्म इङ्ग्लिसमा 1975मा वैज्ञानिकहरूले खोज गर्दै आएका हुन् र निरन्तर अनुसन्धानको कर्म पनि जारी छ, त्यो अन्त्य भएको छैन। र ग्रह ग्रन्थ वेदहरूले के भन्छ भन्दाखेरिमा ब्रह्माजीका मानस पुत्र अङ्गिरका ऋषिका विवाह चाहिँ स्मृति नाम गरेको कन्यासँग भएको थियो। त्यो कन्याको गर्भबाट यिनीको जन्म भयो भनिएको छ बृहस्पति ग्रहको। र यी बृहस्पति ग्रह भनेको के हुन्छ त भन्दा जीव मानिन्छ। यो जीवन पद्धति कस्तो बनाउने भन्ने कुरो के हुन्छ भन्दा यो बृहस्पति ग्रहको then हुन्छ। यो अङ्गिरका पुत्र जीवले प्रभाव पारेको हुनाले शिवजीको स्थानमा यिनले ओगटेका छन् ब्रह्माण्डमा। त्यसो भएर बृहस्पति ग्रह भनेको धनको, विद्याको, सम्पत्तिको ग्रह मानिन्छ। केटी मान्छेको बृहस्पति ग्रह अशुभ छ भने श्रीमानबाट धोका पाइन्छ। केटी मान्छेलाई बृहस्पति ग्रह नराम्रो भयो भने ढाड दुख्ने समस्या आउँछ। यो बृहस्पति ग्रहले मानवलाई जेल लैजान्छ। तपाईहरुको चिनाको कुण्डलीमा लग्नको मालिक छैटौँ स्थानको मालिकसँग त्यस्तो ग्रह बसेर केन्द्रपति बस्यो भने त्यो मान्छे जेल जानै पर्छ। लग्नको मालिक पनि छैटौँ स्थानको मालिक पनि त्यो एउटा ग्रहसँग बसेर तपाईको केन्द्रपति बस्यो भने त्यो मान्छे जेल छ भन्ने कुरो बुझिन्छ। त्यसलाई जीवनमा जेलको यात्रा हुन्छ भन्ने कुरो हुन्छ। यो राम्रोमा त्यति राम्रो हुन्छ, नराम्रोमा बृहस्पति ग्रहले मानिसलाई मुद्दा मामलो र जेलको जीवन बनाउँछ बृहस्पति भनेको। यसरी तपाईहरुको चिनाको कुण्डलीमा भृगु र जीव भन्छ। भृगु भनेको शुक्र, जीव भनेको बृहस्पति। यसरी यी दुईटा ग्रहहरू तपाईको एकै ठाउँ बस्यो भने पति सुख मिल्दैन, विवाह हुनै गाह्रो। यदि विवाह भए पनि पत्नी सुख मिल्दैन, किनकि जब बृहस्पति ग्रह र शुक्र ग्रह एकै ठाउँ बसेर अध्ययन गर्न थाले सत्ययुगमा, अध्ययन गर्न थालेपछि भृगु र जीव रिसाए, तिनीहरूमा विवाद भएर तिनीहरू छुट्टेका हुन्। यसरी छुट्टिसकेपछि तिनीहरूको अलग भएको हुनाले बृहस्पति र शुक्र एकै ठाउँ बस्यो भने पति सुखमा बाधा दिन्छ। यस्तै यो भृगु र जीव त्यस्तो कोठामा बस्यो भने त जो महिलाको पुरुषको त रजोगुण नै हुँदैन, बच्चा जन्माउने हर्मोनहरूले नै काम गर्दैन भनेर लेखेको छ। अनि त्यसो भएर हामीले तपाईँको भन्छौँ तपाईँको सन्तान नभए जस्तो छ त भन्छौँ, तपाईँको पुत्रको सङ्ख्या कम हुने अथवा तपाईँका छोराछोरी नै छैनन् है, अलि गाह्रो छ भन्छौँ। तपाईँले यो शान्ति स्वस्ति विधि पद्धति गर्नु भने हुन पनि सक्छ। अब पृथ्वीमा असम्भव भन्ने चाहिँ केही पनि छैन, भगवान्ले पृथ्वीमा सबै चिज दिनुभएको छ। तर के चिज कहाँ छ भन्ने कुरा हो त। ब्रह्माण्डमा त केही पनि छैन, सबै चिज पृथ्वीमा पाउने हो कि? पृथ्वीमा सुन खाने यहीँ छ, पित्तल खाने यहीँ छ, तामा खाने यहीँ छ, जल यहीँ छ, भण्डार यहीँ छ, औषधि यहीँ छ, अमृत पनि यहीँ छ, विष पनि यहीँ छ। ब्रह्माण्डबाट कसैले फाल्दैन, कसैले दिँदैन। पृथ्वीमा सबै चिज पृथ्वीमा छ, सबै चिज पाउनुहुन्छ, तपाईँले पाउनुहुन्छ, कसले पाउने कसरी पाउने भन्ने कुरो हो। त्यसो भएर यी ग्रहहरू के हुन् त? तपाईँहरूकै चिनाको कुण्डलीमा कर्म र धर्म हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कणभेदहरू मिलेर तपाईँहरूको के हुन्छ, चिनाको कुण्डली बन्छ। त्यस्तै आइतबारको दिन सूर्य ग्रहको बढी ऊर्जा आउँछ, सोमबारको दिन चन्द्रमाको ऊर्जा बढी आउँछ, मङ्गलबारको दिन मङ्गल ग्रहको ऊर्जा बढी आउँछ, बुधबारको दिन बुध ग्रहको ऊर्जा बढी आउँछ, बिहिबारको दिन बृहस्पति ग्रहको ऊर्जा बढी आउँछ, शनिबारको दिन राहु केतु शनिको ऊर्जा बढी आउँछ। यसो भएर रातमा जन्मिने मान्छेलाई शनि मङ्गल र चन्द्रमाको प्रभाव बढी हुन्छ। दिनमा जन्मिने मान्छेलाई सूर्य बुध र शुक्रको ऊर्जा बढी हुन्छ, यो दिनमा जन्मिने मान्छे। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा यो ग्रहहरू छन्, यी ग्रहहरू नै हुन् तपाईँको अग्नि तत्त्व बनेका छन्, जल तत्त्व बनेका छन्, भूमि तत्त्व बनेका छन् र वायुकारक ग्रह छन्, जलकारक ग्रह छन्, पुरुष छन्, स्त्री छन्, नपुंसकलिङ्ग छन् र तपाईँका राशिहरू पनि छन्। राशि पुरुष कारक राशि, स्त्री कारक राशि, अग्नि राशि, वायु राशि, भूमि राशि, जल राशि र यिनै राशिहरू छन्, स्त्री कारक राशि, पुरुष कारक राशि र यिनै राशिहरूमा ग्रहहरू पनि छन् कि। त्यस्तै यो 9वटा ग्रह, 12वटा राशि छन्, 7वटा बार छन्, 27वटा नक्षत्र छन्। त्यो नक्षत्र ग्रह मण्डलमा तपाईँ जन्मिनुभयो, तपाईँ जन्मिएपछि कुन नक्षत्रमा जन्मिनुभयो, कुन ग्रह तपाईँको कुन नक्षत्रमा बसेको थियो, यी 9वटा ग्रह कुन कुन नक्षत्रमा बसेका थिए, मित्र घरको नक्षत्रमा बसेका थिए कि ग्रहहरू कहिलेकाहीँ आफ्नै नक्षत्रमा पनि हुन्छन्। एउटा ग्रहको 3वटा नक्षत्र हुन्छ, 9 तिया 27, 27वटा नक्षत्र एउटा ग्रहका 3वटा नक्षत्रमा भाग परेको छ। र कहिलेकाहीँ ग्रहहरू घुम्दै जाँदा ग्रह के हुन्छन्, आफ्नै नक्षत्रमा हुन्छन् भने कोही चाहिँ शत्रुको नक्षत्रमा भइदिन्छ।
त्यसो भएर भनिएको छ शास्त्रमा के सबैभन्दा शक्तिशाली नक्षत्र भनेको चन्द्रमाका नक्षत्र रोहिणी, श्रवणा न हस्ता नक्षत्र। सबैभन्दा शक्तिशाली ग्रह भनेको सूर्य ग्रह, सबै शक्तिशाली नक्षत्र भनेको रोहिणी, श्रवणा र हस्ता नक्षत्र चन्द्रमाको नक्षत्र भनेको। अब चन्द्रमाको नक्षत्र भने जस्तै चन्द्रमा उच्चको भएर बस्यो, सूर्य पनि वैशाखमा जन्मियो, चन्द्रमा आफ्नै नक्षत्रमा रोहिणी नक्षत्रमा भयो, वृक्ष राशि भयो, सूर्य पनि उच्चको भयो, मङ्गल पनि उच्चको भयो भने के भयो त? त्यो मान्छे देशको राजा नै बन्न खोज्यो चिनाको कुण्डली। अब उता चाहिँ गुरु चण्डाल दोषो भने के राजा हुने, जेल नेल पनि जाने हो। त्यसो भएर के हुन्छ भन्दा यी ग्रहकै योगहरू हुन्छन् तपाईँहरूका चिनाको कुण्डली। र यसरी यी नौवटै ग्रहबाट पृथ्वी ब्रह्माण्ड बनेको छ। यी वेद शास्त्रहरू, विज्ञान शास्त्रहरू, गणित शास्त्रहरू, इङ्ग्लिस, नेपाली यी पनि के हुन्छ वेद यी ग्रहबाटै हुन्छ। त्यसो भएर यो ग्रहबाटै ब्राह्मण, वैश्य, क्षेत्री, शूद्र यी चार जाति छन्। चारवटा वेदहरू चार जातले पढेको हुनाले चार जात भए। 36 वर्ण भनेको कखराका 36वटा अक्षर भए। चार जात 36 वर्ण भनेर त्यसरी विभाजन गरियो। त्यसो भएर सबैको काटेपछि रगत रातै आउँछ। त्यसो भएर हामीले के विचार गर्नुपर्छ भने लिच्छवी कालले कति वर्षसम्म राज्य सञ्चालन गरे? किराँत वंशले, महेशपालले। लिच्छवीकाली कालान्तरदेखि हाम्रो के भएछ परिवर्तन हुँदै आइरहेको समय हो। त्यस्तै यी परिवर्तनको समयका युगहरू बन्छन् पृथ्वीमा। हो, त्यसो भएर के हुन्छन् भन्दाखेरिमा ग्रह, दिन, दशा, नक्षत्रले मानिसलाई समय परिस्थितिमा सफल असफल बनाउँछ। अहिले हामी विज्ञानको युगमा छौँ। अब परापूर्व कालमा फोन भनेको के हो, मोबाइल भनेको के हो, नेटवर्क भनेको के हो, यो थियो त थिएन। तर विकासले के गरिरहेको छ, शिक्षाले के गरिरहेको छ, विकास गरिरहेको छ। त्यसो भएर हामी परिवर्तन हुन सिक्नुपर्छ कि हाम्रो कर्म धर्म यी के हुन् त भन्दाखेरि आफूले कर्म पनि गर्दै जानु पर्यो र समय परिस्थिति अनुसार पनि मान्छे चल्दै जानु पर्यो कि। समय परिवर्तन गरेर कहाँ पुगिसक्यो, तर आफू आफ्नै जिद्दी पाराले आफ्नै संस्कार आफ्नै उमा छु भने पनि काम हुन्छ त हुँदैन। हो, त्यसो भएर के हुन्छ भने समय अनुसारको चक्र अनुसारको हामीलाई त थाहा छ नि त कुन सिजन समयमा कस्तो खेतीपाती लगाइयो भने हुन्छ हुँदैन भन्ने कुरो। हो, त्यस्तै भएको हुनाले यी समय परिवर्तन हो, समयको परिवर्तन हुन्छ र समयमा के हुन्छन् विकासको कर्म बढिरहेको हुन्छ। जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि हुन्छ। विकास हुनको लागि विनाशको आवश्यक पर्छ र विनाश भइसकेका ठाउँ विकास पनि हुन्छ। हो, त्यसो भएर के भन्नु यी ग्रहहरूले मान्छेहरू जन्मेको हुन्छ। त्यसो भएर यिनै ग्रहहरूबाट जन्म्यो भने कुनै देश राष्ट्रमा सामूहिक आक्रमण भएर ठुलो जनधनको हानि नोक्सानी पनि हुन्छ। हामीले त तपाईँहरूलाई भनेकै हौँ नि, 2 वर्ष अगाडि अझै पनि अब युट्युबमा सुरक्षित छ, अमेरिकामा राष्ट्रपति बन्नु डोनाल्ड ट्रम्प भनेको विश्व घातक नै छ भने होइन। 2 वर्ष अगाडि भनेको हामीले ऊ हुँदा बित्तिकै भनेको त्यति राम्रो होइन, घातक नै छ भनेको, घातक रहेछ कि रहेछ? तपाईँहरूलाई त विश्वास लागेको थिएन होला। डोनाल्ड ट्रम्प अमेरिकामा राष्ट्रपति हुनु देश र राष्ट्र र अन्य देशको लागि अनिष्ट त हो, घातक नै हो भनेको अहिले त प्रमाणित भयो होला त, बुझ्नुभयो होला नि। 2 वर्ष अगाडि सुरक्षित थियो, अब ऊ हटिसक्यो भनेपछि बल्ल शान्त र कर्म हुन्छ। किनभने व्यक्तिका चिनाका कुण्डलीमा ग्रह नै त्यस्तो हुन्छ। त्यसो भएको कारणले हामीले अहिले भनेको होइन, हिजो आक्रमण भएछ, हिजो अस्तिदेखि 2-4 दिन भयो युद्ध भएको, अहिले भनेर हुन्छ? हामीले 2 वर्ष अगाडि भनेका थियौँ नि त, ठुलो हानि नोक्सानी बेहोर्नुपर्छ भनेको होइन। हो, त्यसो भएर के हुन्छ, व्यक्तिको चिनाको कुण्डलीका ग्रहहरू हुन्छ, तिनै व्यक्तिका चिनाका कुण्डली ग्रहहरूले चाहिँ कर्म राम्रो र नराम्रो गराउँछ। र त्यसो भएर यी के हुन् त ग्रहका योगहरू हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा पनि विभिन्न योगहरू ग्रहहरू हुन्छ। त्यसो भएर गरिब परिवारमा जन्मदैमा, दुखी हुँदैमा, दुःख गर्नु पर्यो भन्दैमा नआत्तिनुहोस्। भगवान्ले भन्नुहुन्छ जति सक्छौ तिमी कर्म गर, तिम्रो कर्मको फल कहिल्यै पनि खेर जाँदैन। तपाईँलाई त अहिले के भन्छ, अहिले कर्म गऱ्यो भने अहिले नै चाहिन्छ होइन कि। धर्म कमाउनको लागि मान्छेले त कति शताब्दी हौँ पुस्तौँ वर्षपछि मात्रै प्राप्त हुने हो। त्यसो भएर यी के हुन्छ भन्दाखेरिमा तपाईँले पृथ्वीमा जस्तो कर्म गर्दै जानुहुन्छ, जस्तो सोच विचार मनस्थिति राख्दै जानुहुन्छ, तपाईँ सफल हुनुहुन्छ। अब के छ, योजना मात्रै बनाउने काम नगर्ने हुन्छ त? तपाईँले के भन्छ भने यसको अर्थ भन्छ कि अब सगरमाथा चढ्न मन लाग्ने, सगरमाथा चढ्दै नचढ्ने, अनि त्यहाँबाट कहाँबाट गिनिज बुकमा नाम लेखिन्छ त? प्रयास गर्नुहोस्, प्रयास गरेपछि चढेपछि पो लेखिने हो त। हो, त्यसो भएर के छ त, काम गर्न मन नलाग्ने, अब खाना मात्रै मिठो मिठो खोज्ने, बसेर खाने, अनि काम हुन्छ त? केही समयको लागि त हुन्छ, नहुने होइन, तर छिटै रोग लाग्छ, सर्जरी अपरेसन हुन्छ। त्यसो भएर हामीले योग किन गर्छौँ, प्राणायाम किन गर्छौँ भन्ने कुरो हुन्छ कि। हो, त्यसो भएर जति सक्यो यो शरीर भनेको त के हो, पृथ्वीमा जन्मिसक्यो भने जति सक्यो शरीरलाई दुःख कष्ट हैरानी दियो र कर्म गर्नु पर्यो। मानिसको समय पद्धति अनुसार बच्चा चाहिँ धेरै घन्टा सुत्छ, 24 घन्टामा 24 घन्टा सुत्छ, 18 घन्टा सुत्छ, 15 घन्टा सुत्छ, 12 घन्टा सुत्छ। बच्चाहरूलाई 10 घन्टा 12 घन्टा नसुतेसम्म निन्द्रा पुग्दैन, तर वृद्ध भइसक्यो मान्छेलाई 4 घन्टा सुतेपछि पुग्छ। किनकि ती अस्थि पञ्जर अङ्गहरूले के हुन्छन्, खिँदै जान्छन्, घट्दै जान्छन्, निन्द्रा कम लाग्छ, आहार विहार कम हुँदै जान्छ। हो, त्यसो भएर तर आहार विहार कम भइसक्यो, निन्द्रा कम लाग्ने भएछ, उमेर त बढ्यो, तर उसको लोभ र इच्छा र आकाङ्क्षा त अझ घटेको हुँदैन, बढेकै हुन्छ। त्यसो भएर तपाईँहरू सोध्न पनि सक्नुहुन्छ, कोही अब 90 वर्ष 100 वर्ष पुगेको मान्छेलाई, कुनैलाई क्यान्सर भएको मान्छेलाई, सन्चै नहुने रोग लागेको मान्छेलाई सोध्नुहोस् त, उसले चाहिँ मलाई सन्चो बनाउनु पाए हुन्थ्यो, म बाँच्न पाए हुन्थ्यो भन्छ। मर्न रहर त कसैलाई हुँदैन। त्यसो भएर के हुनु भन्दाखेरि यी ग्रहहरू नै हुन्छन्, तपाईँलाई रोगी बनाउने, ऋणी बनाउने, जेल पुर्याउने, नेल पुर्याउने, विदेश पुर्याउने, स्वदेश पुर्याउने, 2-3 बिहा गर्ने, सन्तान हुने नहुने, दुःख कष्ट दिने, हैरानी दिने, सफल बनाउने, असफल बनाउने, कर्म गर्ने, धर्म गर्ने, पाप गर्ने, भाग्ने, छोड्ने, हिँड्ने, 2-3वटा बिहा गर्ने, जेल नेल जाने, देश राष्ट्र बेचेर खाने, चोरी अपराधी डाका बन्ने, सबै के हुन्छ, ग्रहमा लेखिएको हुन्छ। अब कोही मान्छे आफूले डक्टर पढिसक्यो, स्कलरसिप छात्रवृत्तिमा डक्टर पढेको छ, एमबिबिएस एमडी डाक्टर गरेको छ, तर लोकसेवा लडेको लडेछ नामै निक्लिन। त्यस्तै एकजना मान्छेको मैले हेरेको थिएँ, तपाईँले 10 चोटि लोकसेवा दिनुभयो होला, नाम निक्लिँदैन भने 10 चोटि भन्नुहुन्छ गुरु, 12 चोटि भइसक्यो भन्थ्यो। तपाईँले यो ग्रह शान्ति गर्नुहोस् न, बिहा पनि भएको छैन, जागिर पनि छैन त भन्दाखेरि ऊ चाहिँ मान्दैन फेरि। ओहो, 10-12 वर्षचोटि लोकसेवा लडिसक्यो, 10-12 चोटि भएन, बिहा पनि भएन, यसो हेरौँ त भन्यो भने त फेरि त्यस्तै मान्छेको फेरि इच्छा आकाङ्क्षा फेरि ठुलो हुन्छ। कस्तो ठुलो हुन्छ भने ठुलो पद प्रतिष्ठाको लोभ हुन्छ कि। हो, त्यसो भएको कारणले के हुन्छ भने यी ग्रह नै हुन्छ। कसै मानिसलाई छिटै सफल बनाइदिन्छ ग्रहले। हो, त्यसो भएर यी के हुन् भन्दा ग्रह नै हुन्। यो पृथ्वीमा तपाईँको मानव जीवनमा जति दुःख कष्ट पीर मर्का पर्छ नि मानवले, मानवले नै सहने, अरूले होइन। जति ठुलो आपदा आए पनि सहनै पर्यो, जति ठुलो समस्या आए पनि सहन बुझ्नै पर्यो। त्यो समस्या समाधान कसले अरूले गरिदिने, तपाईँ आफै गर्ने हो। त्यसो भएर यी तपाईँहरूकै चिना कुण्डलीमा ग्रहहरू रहेका हुन्छ। तपाईँको लेखिएको हुन्छ त्यहाँ, तपाईँले आफ्नो जन्मदिने मातालाई कहिले गुमाउने, पितालाई कहिले गुमाउने, बुवालाई कहिले गुमाउने, आमालाई, श्रीमतीको कहिले बिहा हुने, कहिले बिहा गरे, कति वर्षमा बिहा गर्दा राम्रो, त्यो सबै लेखिएको छ कि समय। तपाईँहरूलाई बुझ्नै मन लाग्दैन। बुझ्नै मन लाग्दैन भनेको अर्थ के हो? मलाई कुन ग्रह चलेको छ त, के समय आउँदैछ त, त्यो तपाईँहरूलाई बुझ्न मन नलाग्ने हुन्छ। तपाईँको ग्रहले साथ नदिने हो कि। यो भाग्यमा राहु र अङ्गारक योग परेको मान्छेले यो ज्योतिष शास्त्रको विश्वासै गर्दैन, ज्योतिषी मान्छेको विरोध गर्छ। जुनसुकै जाति धर्म पेसामा भयो भने ज्योतिषकै छोरो छ भने पनि उसले पनि विरोध गर्छ, यो हुँदै होइन भन्छ। ए बाबु हुँदै होइन भनेपछि यो चाहिँ किन भन्छ समय? 2083 साल हो, यो कस्तो छ, 84मा कस्तो छ, यो दसैँ तिहार घटबढ हुन्छन्, तिथि मिति तलमाथि हुन्छन्, किन हुन्छ त भन्दाखेरि त्यो त खोइ किन हुन्छन् भन्छ फेरि। हो, त्यसो भएर के हुन्छन् भन्दाखेरिमा डक्टरको छोरो डक्टरै हुन्छ भन्ने कुरो छैन, ज्योतिषको छोरो ज्योतिषै हुन्छ भन्ने कुरो छैन। अब उसको के लेखिएको छ त्यही हुने हो कि, लेखिएको छ बन्छ, नलेखिएको बन्दैन। हो, त्यसो भएर यी हाम्रा चिनाकै कुण्डलीमा दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनैले नै हामीलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोती मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।